यस वर्षको मिस्टर नेपाल प्रतियोगिताको अडिसन धनगढीबाट सुरु भई चितवन, बुटवल, इटहरी हुँदै काठमाडौँमा सम्पन्न भएको थियो। युवाहरूमा आत्मविश्वास बढाई उनीहरूमा भएको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले प्रतियोगिता गरिएको आयोजकले बताएका छन्।
एउटा यस्तो मिस्टर नेपाल निकाल्नुहोस् जसले नेपालको साँच्चै नै प्रतिनिधि गर्न सक्छ, त्यो झन्डाको इज्जत राख्ने, संसारभरि इज्जत राख्न सक्ने एउटा मिस्टर नेपाल निकाल्नको लागि हाम्रो टिमहरू exposenepal.com चाहिँ का सम्पूर्ण पदाधिकारीहरूले चाहिँ एकदमै दिन रात नभनी खटिरहेको यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आइतबार सम्पन्न सेमीफाइनल चरणमा प्रतिस्पर्धीहरूले आआफ्नो कला प्रस्तुत गरेका थिए। कसैले नाचेर, कसैले गाएर त कसैले विभिन्न प्रकारका कलाहरू गर्दै आफ्नो क्षमता प्रस्तुत गरेका थिए। सेमीफाइनल चरणमा उपउपाधिका प्रतिस्पर्धीहरूले आफ्नो कला प्रदर्शन गरेका थिए, जसका आधारमा उनीहरूले पुस 10 गते हुने मिस्टर नेपालको फाइनलमा सहभागिता जनाउनेछन्।
आफूभित्र भएको ट्यालेन्ट चाहिँ आज उहाँहरूले देखाउनुहुन्छ र त्यही आधार लिएर हामीले आज सब टाइटल विनरहरू पनि छान्छौँ, हैन। त्यसपछि चाहिँ हाम्रो प्री जजमेन्ट पनि हुन्छ।
सन् 2002 देखि नियमित रूपमा एक्सपोज नेपालले मिस्टर नेपाल सौन्दर्य प्रतियोगिता गर्दै आएको छ। पुस 10 गते हुने फाइनलमा प्रतिस्पर्धीहरू मध्येबाट विजेता हुनेले शीर्ष उपाधि प्राप्त गर्नेछन्। साथै अन्तर्राष्ट्रिय स्तरमा हुने विश्व पुरुष सुन्दर 2020मा समेत नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछन्।